नमस्ते साथीहरू, धेरै दिनपछि यसो टेक्निकल एनालाइसिसको कुरा गरौँ नेप्सेमा। धेरै दिन भएको थियो भिडियो नबनाएको होइन, किनकि अब अलिक बिरामी जस्तो पनि थियो अनि टाइमहरू पनि नहुने होइन विदेशमा भएको कारणले, अनि त्यसपछि केही कुराहरूले डिस्ट्र्याक्ट पनि गरिरहेको थियो, त्यही भएको कारणले भिडियो चाहिँ आएन। अब आजबाट चाहिँ सक्यो भने म यसो भिडियो पनि ल्याउने गर्छु, किनकि मार्केटमा पनि अलिक मार्केट बढ्यो भने भिडियो बनाउन पनि मजा आउँछ क्या। अहिलेको सन्दर्भमा मार्केटमा 3-4 दिन जति भयो एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिएको छन् होइन। तपाईँहरूले यहाँ देख्न सकिन्छ, यहाँनिर एउटा हायर लो फर्मेसन गरायो, त्यसपछि फेरि यहाँनिर हायर लो फर्मेसन गराएको छन्। यस्तो अवस्थामा चाहिँ मार्केटमा एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिएको छन्। अनि तपाईँहरूले देख्न सकिन्छ क्यान्डलहरू प्राइस एक्सनमा क्या, क्यान्डलहरू आफैमा हायर हाई बनाउँदै गइरहेको छन्। हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि, आजको क्लोजिङ बिन्दुभन्दा भोलिको क्लोजिङ बिन्दु माथि होइन, यहाँ 3-4 दिन देख्न सकिन्छ। अनि त्यसपछि भोल्युम पनि बिस्तारै बढिरहेको छन्, ग्रिन क्यान्डलमा आउने भोल्युमहरू धेरै रहेको छन् होइन। यस्तो अवस्थामा चाहिँ तपाईँको बाइङले नै जित्छ भनेर एनालाइस गर्न सकिन्छ। तर मार्केट हो, कसैले केही भन्न सक्दैन, भोलि नै पनि फेरि आजकै जत्रो रेड क्यान्डल पनि फर्मेसन हुनसक्छ। तर आज चाहिँ एउटा पोजिटिभ कुरा के रहेको छन् भने EMA 20 भन्दा माथि with huge volume candle formation भएको छन्, त्यो पनि ग्रिन क्यान्डल। यस्तो अवस्थामा चाहिँ धेरै जसो लगानीकर्ताहरू किन्न नै रुचाइरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि 20 दिनको मुभिङ एभरेजभन्दा माथि पुगिसकेपछि, 20 दिनको मुभिङ एभरेजभन्दा माथि क्यान्डलले क्लोजिङ दिइसकेपछि सर्ट टाइममा चाहिँ मार्केट बुलिस रहेको छन् है भनेर बुझ्न सकिन्छ। यस्तो अवस्थामा तपाईँको पर्फेक्ट बाइङ हुन्छ त भन्ने कुरामा यस्तो अवस्थामा तपाईँको रिस्क चाहिँ अलिकति ज्यादा हुन्छ, नभए तपाईँले रिवार्ड पनि फेरि ज्यादा हुनसक्छ होइन। तर तपाईँले पर्फेक्ट बाइङ चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि ल भोलिको दिनमा 2870, 2860को लेभलमा मार्केट पुगेर फेरि मार्केट त बढेको बढे गर्दैन, त्यसपछि यहाँनिर एउटा हायर लो फर्मेसन हुन्छ यो सपोर्टको लेभलमा EMA 20 भन्दा माथि नै हायर लो फर्मेसन भएर मार्केटले ब्याक गर्छ भने चाहिँ बढ्ने तर्फ के अरे कोसिस गर्छ भने यस्तो अवस्थामा चाहिँ तपाईँको पर्फेक्ट बाइङ हुनसक्छ। मार्केट हो यो भनेको गेम अफ प्रोभाबिलिटी। मार्केटमा हामीलाई कस्तो अवस्थामा धेरै रिस्क हुन्छ भने हामीलाई लाग्छ मार्केट माथि माथि नै जान्छ भन्ने कुरा होइन, हामीलाई थाहा हुन्छ भनेर भन्छ नि धेरै जसोले, हो त्यस्तो अवस्थामा नै हामी डुब्ने गर्छौँ के। त्यही भएको कारणले कतापट्टि जाने प्रोभाबिलिटी ज्यादा छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। तर मलाई थाहा छ यो 100% माथि जान्छ कसैले पनि भन्नु हुँदैन, किनकि मार्केट भनेको गेम अफ प्रोभाबिलिटी मात्रै हो, गेम अफ प्रोभाबिलिटी मात्रै हो। अहिलेको सन्दर्भमा सर्ट टर्मको लागि मार्केटमा एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको छन्। तपाईँले भोल्युम देख्न सकिन्छ, मार्केटमा बनेको सेटअपहरू देख्न सकिन्छ, एकदमै पोजिटिभ रहेको छन्। किन्ने बारेमा सोचिरहनु भएको छ भने किन्दै गरे पनि हुन्छ, नभए अघि मैले भने जस्तो यो लेभलमा एउटा हायर लो फर्मेसन भएपछि फेरि किन्ने बारेमा सोच्न सकिन्छ, किनकि मार्केट बढेको बढे त गर्दैन, मार्केटमा सामान्य के अरे करेक्सन आउन सक्छ, अनि त्यो करेक्सनमा तपाईँ किन्ने बारेमा सोच्न सकिन्छ यदि तपाईँ अहिले रिस्क लिन चाहनुहुन्न भने। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.